महिना 3 गतेको डायरी भन्न गइरहेको छु। बिहानीको सुरुवात। म त आज शुक्रबार हो भन्ने कुरा थाहा नै थिएन। बिहानीको जागरण गीत बज्यो, म उठेर मुख धोएर साथीहरूलाई पनि उठाएँ अनि म एसेम्ब्लीको लागि माथि गाडी नम्बर 1मा आएँ। बिहानीको पिटीको लागि तयारी भएँ। बिहानीको पिटी र सन्देश। हाम्रो कसरत राष्ट्रिय गानाबाट सुरु हुन्छ। त्यसपछि हाम्रो शरीरमा भएको 206वटा जोर्नी हड्डीलाई चलाउन सुरु हुन्छ। फरक फरक तरिकाबाट कसरत गरिसकेपछि 1 मिनेट मनन हुन्छ। त्यसपछि नारा सुरु हुन्छ। मानवतादेखि हामी सबैको जय भन्नेसम्म पुगेपछि पिटी पनि सकिन्छ। बाजेको सन्देश। कोरोना धेरै फैलिसकेको छ, धेरै मान्छे मरिसके, पोहोरभन्दा धेरै मर्ने सम्भावना छ। धेरै अल्छी गर्ने होइन, 8वटा तालाई धेरैभन्दा धेरै ध्यान दिनुहोला। 8वटा तालाई फलो गर्ने हो भने कोरोना त होइन, कोरोनाको बाउले पनि केही गर्न सक्दैन। 8वटा ताको सन्देश। ताजा हावा, बिहानीको हावा, बिहानीको स्वस्थ हावामा हामीले लामो लामो सास लियो भने हाम्रो फोक्सो बलियो हुन्छ। तातो पानी। हामीलाई अलिअलि घाँटी दुख्न थाल्यो भने तातो पानी पिउनुपर्छ। घाँटीमा भएको कीटाणुहरू तातो पानीले मारिदिन्छ। 3मा छ तातो दाल भात। हामीले तातो दाल भात खानुपर्छ। तातो खायो भने ज्यान पनि न्यानो हुन्छ अनि दालमा प्रोटिन पाइन्छ र भातमा कार्बोहाइड्रेट पाइन्छ। 4मा तातो घाम। हामीले घामबाट भिटामिन डी लिन सक्छौँ। हामीले भिटामिन डी खेतबारीमा काम गरेर लिन सक्छौँ। 5मा तागतिलो काम। हामीले बलको काम पसिना निकालेर गर्न सक्यौँ भने हाम्रो ज्यान बलियो र फुर्तिलो हुन्छ अनि हात पाखुरा खुट्टा पनि बलियो हुन्छ अनि हामीलाई केही रोगले छुनै सक्दैन। 6मा तातो लुगा। हामी चिसोबाट बच्न न्यानो न्यानो लुगा लगाउनुपर्छ, नत्र हामीलाई चिसोले खान्छ। तातो ओछ्यान। हामी दिनभरि काम गरी गरी थाकेको ज्यानलाई न्यानो ओछ्यानमा 7-8 घन्टा सुती आराम लिनु हो। तातो बाफ। हामीलाई धेरै चिसो लाग्यो भने तातो बाफ लिने अनि नाक पनि बन्द भयो भने तातो पानीमा सन्चो 3 थोपा जति हालेर तातो बाफ लिने। हामीले यसरी नै 8वटा ताको प्रयोग गर्न सकियो भने हामीलाई कहिले कहिले पनि बिमारी हुँदैनौँ अनि हामीलाई कोरोना पनि लाग्दैन। आज बाजेको सन्देश 8वटा तामामै सीमित भयो। अनि म मनिषा, प्रिया, सुस्मिता रनिङ गयौँ। सुस्मिता र प्रिया चाहिँ भालुखोला पुगेर फर्किए। म र मनिषा चाहिँ अलि परसम्म पुग्यौँ। फर्किने कुरा भयो, परसम्म पुगेर फर्किने कुरा भयो। अनि म र मनिषा प्रिया भालुखोला पुगेर फर्किए। म र मनिषा चाहिँ अलि परसम्म पुगेर फर्किने कुरा भयो र हामी अलि परसम्म पुगेर फर्क्यौँ। आजको तेकवान्डो पनि नहुने भएको थियो। गुरुसँग 4-5 जना गेमको लागि बाक्सिला जानुभएको थियो। त्यसैले हामी सुस्तरी सुस्तरी गफ लगाउँदै शुभम फर्क्यौँ। आजको दिन सफा थियो अनि रमाइलो पनि, मनै लोभ्याउने दिन थियो। हिजो हावा पनि चलेको र पानी पनि परेकोले होला आजको दिन एकदमै सफा थियो। सबैतिरको डाँडाकाँडा देखिराखेको थियो। त्यसमा यस्तो बेला रूपकोटको डाँडामा हुनु कति रमाइलो हुने थियो है मनिषा भन्दै बाटोमा मनका कुरा गर्दै आएको गफको तालमा शुभम पनि आइपुग्यो। खाजाको घन्टी लागिसकेको रहेछ। हामी खाजा खान किचन पस्यौँ। भुटीभात रहेछ। भुटीभातमा आज मिठो तरकारी पनि थियो। जे होस्, आजको खाजा मिठो थियो। आज खाजा पकाउने टिमलाई धेरै धेरै।